नेपाल निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्याका मुख्य योजनाकार समीर मानसिंह बस्नेतलाई प्रहरीले पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 34 वर्षीय गुण्डा नाइके बस्नेतलाई चितवनबाट पक्राउ गरेको हो। लेनदेनको विवादका कारण बस्नेतले गौचनको हत्या गरेको प्रहरीको दावी छ। सीआईबीले बस्नेतको एउटा अडियो पनि सार्वजनिक गरेको छ, जसमा समीर मानले गौचनको हत्या आफ्नो योजनामा भएको स्वीकार गरेका छन्।
लामाको यो गोलीकाण्ड र गौचन हत्याकाण्ड चाहिँ मेरो योजनामा बनेको हो। सम्पूर्ण फिल्डमा खटिने सबै चिज सेटिङ सबै लोप्साङ लामाले गरेको। मनोज पुन चाहिँ हाम्रो ग्रुपसँग पहिले यो दुर्गा तिवारीको हत्याकाण्ड पश्चात नै अलगिसकेको हो, हामीसँग छैन।
गौचन हत्याका मुख्य योजनाकार समीर मानसिंह बस्नेतले आफ्नो लगानीको सेयर नपाएपछि गौचनको हत्या गरेको प्रहरी समक्ष बयान दिएका छन्। गौचनको हत्याको मुख्य कारण गौचनले सञ्चालन गर्दै आएको डाँफे कन्स्ट्रक्सनमा सेयर दिने भनी गजुरमुखी कन्स्ट्रक्सनका मुख्य लगानीकर्ता मृतक कुमार श्रेष्ठ घैँटे मार्फत 2 करोड 50 लाख लिएको भन्ने खुलेको प्रहरीले जनाएको छ। उक्त रकममध्ये समीर मानसिंह बस्नेतको 1 करोड भएको दावी गरिएको र कुमार श्रेष्ठको मृत्युपछि उक्त सम्पूर्ण रकम बराबरको डाँफे कन्स्ट्रक्सनमा सेयर वा रकम फिर्ता गर्न भनी समीर मानसिंह बस्नेतले पटक पटक माग गर्दा समेत फिर्ता नगरेपछि विवाद उत्कर्षमा पुगेका कारण गौचनको हत्या गरेको बस्नेतले प्रहरी समक्ष बयान दिएका छन्। त्यसबाहेक वीरगञ्जदेखि विराटनगर जोड्ने हुलाकी मार्गको ठेक्काको कमिसन बापतको 2% रकम माग गरेकोमा व्यवस्था गरेको पनि अनुसन्धानबाट खुलेको छ। अहिलेसम्म गौचन हत्यामा संलग्न मध्ये मुख्य योजनाकार समीर मानसिंह बस्नेत, बसन्त थेवे, धनराज योङहाङ, राजीव स्याङताङ, प्रकाश बुढाथोकी, शिवजी महतो, मुकेश कुमार पाण्डे र सन्तोष गुरुङ पक्राउ परिसकेका छन् भने मनोज पुन, लोप्साङ लामा, गङ्गा प्रकाश लिङ्देन, श्याम गोम्बे गुरुङ, अमरबहादुर राणा मगर, रोशन बुढाथोकी र अजय थापा फरार रहेका छन्। युवा सङ्घ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्या तथा दावा लामामाथि गोली प्रहारमा समेत समीर मानसिंह संलग्न रहेको प्रहरीले बताएको छ।